कार्यक्रमको अध्यक्षता गर्नुहुने टोल विकास संस्थाका अध्यक्ष दीपक राईज्यू, त्यसै गरी डाइसमा रहनुभएका समाजसेवी, रूपान्तरणको लागि लागिरहने आदरणीय अभियन्ता र किराँत क्याथोलिक समूहका केन्द्रीय सदस्य, यो टोलका सल्लाहकार, दानवीर मनका धनी आदरणीय वर पचमाङज्यू, त्यसै गरी ज्येष्ठ र पुरानो जनप्रतिनिधि हुनुहुन्छ आदरणीय अभिभावक रामबाबु शर्माज्यू, अनि टोल विकास संस्था यो पिण्डेश्वरीका संस्थापक अध्यक्ष रमन कटुवालज्यू र सबै टोल विकास संस्थाका प्रतिनिधिमूलक 41वटा टोल विकास संस्था रहनुभएका टोल विकास संस्थाको अध्यक्षज्यू, प्रतिनिधिज्यूहरू, महिला अधिकार सुनिश्चितताको निमित्त, आय आर्जन क्षमता विकासको निमित्त दर्ता गरेर सञ्चालन भएको वडा नम्बर 15मा 21वटा महिला समूहबाट प्रतिनिधित्व आउनुभएका महिला समूहका अध्यक्ष प्रतिनिधिज्यूहरू, त्यसै गरी सबै सापेक्ष महिला समूह हुँदै आनन्द मग्न कस्तो रहनको निमित्त त्यो ठाउँ पनि चाहिन्छ भन्ने हिसाबले दर्ता गर्ने प्रक्रियागत वडामा सञ्चालनमा रहेका कीर्तन महिला समूहहरूमध्ये पाथिभारा माता कीर्तन महिला समूहका अध्यक्ष लगायत प्रतिनिधिज्यूहरू, ज्येष्ठ नागरिक सम्मान कार्यक्रम पनि छ। त्रिवेणी महिला समूह को आयोजनामा हुन गइरहेको हुँदा यहाँ उपस्थित हुनुभएका ज्येष्ठ नागरिक, आमा बुवाहरू, आयोजक टिमहरू, रेड क्रस सोसाइटीबाट आउनुभएका समन्वयकर्ताज्यूहरू, प्राविधिक टोली र वडाका माथिल्लो तर्फका नयाँ बस पार्क, रात्रिकालीन बस पार्क छेउका प्रहरी सुरक्षाकर्मी हलदार साहब र जस्ताको त्यस्तै सूचना प्रवाह गर्ने गणतन्त्रको युगको मिडियाकर्मी, धरान अनलाइन मिडियाका अध्यक्षज्यू, प्रतिनिधिज्यूहरू, त्यसै गरी अन्य पिपी अनलाइन लगायतका अनलाइन मिडियाकर्मीज्यूहरू, साथै सहभागी यो आफ्नो खेर गइरहेको एक पेन ब्लडले एकजना मान्छे अस्पतालमा मृत्युसँग लडिरहेको हुन्छ, सोलाई बचाउनको निमित्त ब्लड दान गर्नुहुने दानवीरज्यूहरू, सबैलाई हार्दिक नमस्कार, शुभ बिहानी यहाँलाई। सर्वप्रथम यो कार्यक्रम भाषण भूषण भन्दा पनि मानव बचाउ अभियानको निमित्त एउटा टोल विकास संस्था 41वटा मध्ये पिण्डेश्वरी टोल विकास संस्थाले यो ऐतिहासिक हिसाबले क्रियाकलाप सञ्चालन गर्न गइरहेको छ। सफलताको शुभकामना व्यक्त गर्दछु। पानी परिरहेको छ, तथापि यहाँले सूचना प्रवाह गरे अनुसार ब्लड दान गर्नको निमित्त हिजै डेट तयार गर्नुभएका आदरणीय दानवीरज्यूहरू आउने क्रम जारी छ। र पनि हामी जनप्रतिनिधि भएको हैसियतले वडा सदस्यज्यूहरूको सबैको नाम आएको थियो। यहाँ वडा सदस्यज्यूहरू चाहिँ 7 दिने भ्रमणमा पश्चिम जानुभएको थियो दुईजना, एकजना अलिक के व्यस्तता हुनुहुन्छ र एकजना पनि त्यस्तै व्यस्त हुनुहुन्छ, आउने क्रम अहिले आउनुहुन्छ होला। हामीलाई बोलाएर साँची राखेर कार्यक्रम गर्नुभएको छ। यो स्थानीय सरकारको मूल्य मर्म अनुसार हामी सरकारको प्रतिनिधि भएको हुँदा हामीलाई राखेर अनि मलाई बोल्ने अवसर दिनुभयो, प्रमाणपत्र हस्तान्तरण गर्ने अवसर दिनुभयो। सँगसँगै त्रिवेणी महिला समूहले पनि बोल्न चाहिने आवश्यक क्रियाकलाप संस्था दर्ता गरेपछि काम गर्नुभएको छ। यो कार्यक्रममा मलाई अवसर दिनुभयो, धन्यवाद दिँदै ब्लड दिने क्रममा भर्खरै एक हप्ता अगाडि निराजन महिला समूहले र पाथिभारा कीर्तन महिला समूहले जोइन्ट प्रोग्राममा ब्लड सङ्कलन गर्ने काम गर्नुभएको थियो। यहाँ पनि पानी धेरै ठुलो पानी परिरहेको थियो, तथापि पानी पर्दै भए पनि 25 पिनभन्दा माथि उहाँले ब्लड सङ्कलन गर्नुभयो। आज यहाँलाई 100 पेनको हाराहारीमा ब्लड सङ्कलन गर्न सफल हुनुहोस्। यसरी बोलाइरहँदाखेरि अतिथि कुरा सुन्न मात्रै होइन, पक्कै पनि त्यहाँ पत्र पठाउँदाखेरि तपाईँको संस्था टोल विकास संस्थाबाट दुईजना ब्लड डोनरहरू लिएर आइदिनु होला, अतिथिसहित भनेर थियो होला। महिलाहरूले पनि त्यही सूचना प्रवाह भएकै थियो होला। हामीले बिर्स्यौँ कि क्या हो, जहाँ पनि आफै मात्रै हिँड्ने गर्छौँ अनि जान्छौँ बस्छौँ, अनि अरूले गरेको छ भने त्यो गरेको के गर्यो भनेर आफ्नो टोल विकास संस्थामा र महिला समूहमा बैठक बसेर त्यसलाई हामीले पनि यसरी गर्नुपर्छ भनेर आत्मनिर्भरताको सिद्धान्त भनेको आफ्नो टोल विकास संस्थामा काहीँ 80 घर छ, काहीँ 400 घर छ, काहीँ 300 घर छ, त्यो घर परिवारलाई जस्तै यहाँनिर त्रिवेणी भन निशान त्रिवेणी टोल विकास संस्थाले आफ्नो टोल विकास संस्थाभरिका घरलाई घर नम्बर, परिचय पत्रमा घर नम्बर अनलाइन सिस्टममा हालेको छ। त्यस्तै अब मुलुक सङ्घीयतामा गइसकेपछि काठमाडौँ केन्द्रित शासन मात्रै होइन, काठमाडौँमा हिजो एकात्मक कालमा थियो, त्यो छैन। अहिले 753वटा सरकार भयो, स्थानीय सरकार छ, 7वटा प्रदेश सरकार छ, सङ्घमा एउटा छ। नेपालको संविधान अनुसार 761वटा सरकार द्रुत गतिमा नेपालमा सञ्चालनमा छ। त्यसो हुँदा परनिर्भर भएर हामी काठमाडौँ केन्द्रित वर्तमान सरकारका नेतृत्व गर्नुहुने नेपालको संविधानको धारा 76 अनुसारको प्रधानमन्त्रीको कुर्सीमा आसन गर्नुहुने बालेन्द्र शाहको हामी आशा गर्दैनौँ। हामी संविधान त प्रदेश सरकारको पनि माननीय मन्त्री मुख्यमन्त्री हिक्मत कार्कीज्यूको पनि आशा गर्दैनौँ। हाम्रो आत्मनिर्भर भनेको स्थानीय सरकार सञ्चालन ऐन, नेपालको 3 तहको सरकार, स्थानीय सरकारमा सुशासनसहितको सरकार घर दैलोमा भएको हुँदा हामी धरान महानगरपालिकाको अहिले कार्यवाहक नगर प्रमुख हुनुहुन्छ हाम्रो अभिभावक, हाम्रो चाहिँ नेतृत्व गर्ने महेन्द्र विक्रम बेगा, उहाँसँग हामी आत्मनिर्भर बन्छौँ, त्यो सूत्रमा बाँधिएको हुन्छौँ। त्यसो हुँदा कुनै पार्टीको मान्छे कोशी प्रदेश सरकारको मुख्यमन्त्री मेरो पार्टीको हो, कुनै मान्छे कुनै पार्टीकोले सङ्घीय सरकारको प्रधानमन्त्री मेरो पार्टीको हो भनेर गफ गर्ने दिनहरू गए। अब त्यो दिन हिजो खिया परेको युगमा थियो, त्यो पुरानो युगमा थियो, पुरानो संविधानमा थियो। अहिले मुलुक सङ्घीयतामा गएपछि सम्पूर्णलाई पूर्णतः सङ्घीयताको मूल्य मर्म अनुसारको संविधान बनेको थिएन। तर 10 वर्षको नानी कत्रो हुन्छ, आमाहरू यहाँ हुन्छ, हामीलाई बाबुहरूको पनि कर्तव्य हो। 10 वर्षमा कति उन्नति गर्नु सक्छ, कत्रो हुन्छ, त्यो मूल्य मर्म अनुसार अहिले नेपालको संविधान वास्तवमा एसियामा उत्कृष्ट संविधान बनिएको छ। परनिर्भर होइन, आत्मनिर्भर। त्यो आत्मनिर्भर भनेको मेरो टोलभित्र मलाई रगत चाहिन्छ, मलाई स्वास्थ्य क्लिनिक चाहिन्छ, मलाई सुरक्षा चाहिन्छ भनेर मलाई कानुन चाहिन्छ, मलाई राज्यको पाउने सेवा सुविधा मेरो टोलमै चाहिन्छ भनेर चाहिँ नि संविधान त्यो टाइपले बनिएको, त्यो टाइपले हामीले माग गरेको थियौँ, बनिएको छ, पूर्णता हुने क्रममा छ। हरेक 10 वर्षमा संविधान संशोधन हुँदै जान्छ, अहिले तयारी छ। त्यसो हुँदा कुनै व्यक्ति विशेषको चाहिँ आवश्यकता परिपूर्ति गर्ने संविधान बन्दैन। नेपालको लागि उदाहरणीय बन्दै यो संसारले नेपालको संविधान यो टाइपको छ भनेर यहाँबाट जान्छ। जस्तै धरानले 2047 सालमा संविधान सङ्घीय के अरे बहुदलीय प्रजातन्त्र र संवैधानिक राजतन्त्रको संविधान बन्दा नेपाल कुन देशसँग जोडिन चाहन्छ भन्दा, कुन रोडमेप पक्रिन्छ भन्दा लन्डनसँग जोडिन्छ। लन्डनको संविधान लोकप्रिय छ, नेपाल लन्डन उन्मुख हुन्छ। त्यहाँको लन्डनको संविधान अनुसार नेपाल पनि रहनसहन त्यहाँको परिवेश नमिल्ला तथापि लन्डनसँग जोडिन चाहन्छ भन्ने त्यो खाकाले बनिएको हुँदा आज नेपालको चाहिने अहिले वर्तमान अवस्थामा सुशासनसहितको राष्ट्रिय परिपत्र खिच्दाखेरि लन्डन देशमा खिचेको परिचय पत्र र नेपालमा खिचेको ठ्याक्क मिल्छ भन्ने कुराहरू यहाँ यता कता सुनिन्छ। त्यसो हुँदा बिस्तारै बिस्तारै 30 वर्ष 40 वर्ष भएपछि यो संविधानको केही उमेर पुग्छ अनि सेवा प्रवाह आत्मनिर्भर हुँदै आर्थिक पाटोमा बढ्दै जान्छ। हामीले पनि प्राप्त गर्ने चिजहरू प्राप्त गर्छौँ भन्ने कुरासँग जोड्दै आदरणीय टोल विकास संस्थाको अध्यक्षज्यूहरू, तपाईँको टोलमा मेरो टोलमा एक पिन्ट ब्लड चाहियो भने कसलाई फोन गर्ने, कसलाई गर्ने? कसैको टोल विकास संस्थाको अध्यक्षहरूको त डायरीमा नम्बर पनि नहोला, छटपटिएको छ, मान्छे मृत्युसँग लडिरहेको छ, अनि ब्लड कसले खोज्ने भन्दा पर खोज्ने भन्दा पनि आफ्नो घरमा छ भने पैसा चाहिँ सुन राख्ने, चाँदी राख्ने, जग्गा किन्ने अनि ब्याङ्कमा राख्ने, सापट्टि दिने, त्यो के को लागि भन्दा बिहाको लागि, घर बनाउनुको लागि त्यो र दसैँ खर्च गर्नको लागि, उपचार गर्नको लागि गरिन्छ भने ब्लड चाहिन्छ चाहिँदैन। अहिले यस्तो युग आयो, यस्तो जोखिम युग आयो, सबै खानेकुरामा विषादी छ। त्यस कारणले हामी खानेकुरामा वास्ता गर्दैनौँ, त्यो भनेको हाम्रो जीवन जोखिममा जाँदैछ। कुन बेला कतिखेर ब्लड चाहिन्छ, ब्लड समयमा पुगेन भने मान्छे मृत्युको सङ्घारमा पुगिन्छ। त्यस कारणले आज जुन टोल विकास संस्था, पिण्डेश्वरी टोल विकास संस्थाले ब्लड डोनेसन गर्दैछ, चाहे 30 पोइन्ट होस् चाहे 100 पोइन्ट होस्, त्यो चाहिँ उहाँहरूले हल्ला माग्नुहुन्न। ठ्याक्कै यो परिवारभित्र कसैलाई घरमा बिरामी हुन सक्यो भने, आवश्यक पऱ्यो भने अरूतिर सापट्टि खोज्नु पर्दैन, फोन गर्नु पर्दैन। त्यो सूत्र अनुसार टोल विकास संस्था महिलाहरू पनि, महिलाहरू खालि चाहिँ नि दर्ता गर्ने अनि चाहिँ के भने बजेट माग्ने अनि क्षमता विकासको लागि भाषण गर्ने, सिक्ने मात्रै सक्ने होइन। महिलाहरूले परनिर्भर होइन, आत्मनिर्भर, आर्थिक सम्पन्न गर्नको निमित्त अब श्रीमानसँग पैसा मागिरहने पनि होइन। हाम्रो खेरो गइरहेको समयलाई महिलाहरूले दर्ता गरेको विधानमा आयमूलक क्षमता पनि गर्ने, तर आय आर्जनमूलक चाहिँ तालिम गर्दाखेरि त्यसबाट मागिरहनु नपर्ने, ठ्याक्कै ब्लड पनि त्यही हो। आज निराजन महिलाले सुरु गरिरहेको छ, त्रिवेणी महिला समूहले धेरै अगाडिदेखि सुरु गरिरहेको छ, श्यामचोक महिला समूहले गर्नुभयो, अरू महिलाहरूले पनि यो उसले गरेको मेरोमा गऱ्यो होइन, आफ्नै टोलका मान्छेले तपाईँले सुन्नुपर्ने कुरा हो। आज पिण्डेश्वरी टोल विकास संस्थाले यो ब्लड डोनेसनको लागि आह्वान गरेको हुँदा पत्र दिएको छ, दान गर्नुहुने खेर जानु आँटेको 3-3 महिनामा यो चाहिँ नि नियमअनुसार ब्लड तान्ने नियमअनुसार चाहिँ 3 महिना हिजो पुग्यो भने आज ब्लड दिनु सकिन्छ नि। त्यो ब्लड दिनलाई अरूले हाम्रो आफ्नो टोलले गर्नु सक्ने, आज पिण्डेश्वरी टोल विकास संस्थामा आउने, तर आफ्नो टोलले आफै गर्ने। त्यो हाम्रो चाहिँ टोल विकास संस्थाको कार्यविधिमा 1 देखि 14वटा दफा छन्। ती दफामा 13वटा दफा चाहिँ आफूले काम गर्ने कुराहरू, त्यो भित्र रहेर काम गर्नुपर्छ। सिकौँ है भन्नको निमित्त पनि टोल विकास संस्थाले पत्र दिएर पठाएको हुँदा जति आएका छौँ आयौँ, आएकाले पनि खबर गर्दै अब तपाईँहरूले आगामी दिनमा यो क्रियाकलाप अगाडि बढाउनुहोस्, महिलाहरूले अगाडि बढाउनुहोस्। यसो भन्दै मैले यति कुरा राख्दै अब यो यहाँ ब्लड दिनुहुने आदरणीय ब्लड दान दिनुहुने दानवीरज्यूहरूलाई हार्दिक बधाई दिँदै पिण्डेश्वरी टोल विकास संस्थाका अध्यक्ष लगायत टिम, सल्लाहकार दाजुहरू सम्पूर्ण टिमलाई हार्दिक बधाई दिँदै महिलाहरू आज पिण्डेश्वरी के अरे त्रिवेणी महिला समूहले ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्दै हुनुहुन्छ, हार्दिक महिला समूहलाई बधाई धन्यवाद दिँदै र यहाँहरूको सफलताको शुभकामना दिँदै मेरो भनाइ अन्त्य गरेँ। नमस्कार।